यो दुईटा कुरा के भन्दाखेरि एउटा अहिले सुरुमा पनि तपाईँले भन्नुभएको छ, स्थानीय मदिरालाई चाहिँ नि यहीँ उत्पादन गर्न दिएर लोकल मदिरा उत्पादन गरेर त्यसलाई ब्रान्डिङ गर्ने र त्यसलाई कानुन मान्यता दिने, त्यसलाई बजारीकरण गर्ने।
कानुनी मान्यता दिने, ब्रान्डिङ गर्ने, यस
हुन त अहिले पनि तपाईँको लोकल रक्सी नबन्या त छैन नि, बनिएको छ नि त, घर घरमा प्रशस्त बनिएको छ र व्यवसायीकरण भएको छैन, गर्न दिइएको छैन।
प्रशस्त, तर व्यवसायीकरण भएको छैन।
बिचराहरू लुकेर गर्नुहुन्छ, पुलिसले फालिदिन्छ, बनाएको ठाउँ भेट्यो भने फालिदिन्छ, बेच्न ल्याउँदैन भन्छ।
पुलिसले गएर फुटाएर फालिदिन्छ।
तपाईँ हाम्रो दिदीबहिनीले यहाँ चाहिँ नि बोके बिचरा डोकोमा त्यो डालीमा बोकेर पछ्यौराले छोपेर लुकेर त्यो पसलको भट्टीको पनि अगाडिको ढोकाबाट, यस अगाडिको ढोकाबाट नछिरेर पछाडिको ढोकाबाट छिरेर बेच्नुहुन्छ।
हो, मानव उहाँले ठुलो अपराध गर्नुभयो।
तर हामी खाने मान्छे के गर्छन्, अगाडिको ढोकाबाट सबले देख्ने गरेर आनन्दले खान्छौँ, होइन?
त्यो मात्रै हो र, निस्केपछि त ठुल्ठुलै आवाज नै निकाल्छन् नि।
रियालिटी त त्यही हो नि, निस्किन्छ, रियालिटी त त्यो हो नि त।
हो
मैले सबै साथीहरूलाई भने के हो भन्दाखेरि कि त या त नेपाललाई तपाईँ हामीले चाहिँ रक्सी निषेधित क्षेत्र बनाइदिउँ, डलर किनेर ल्याउन पाइने। अहिले त विदेशी रक्सीहरू त डलरबाट त आउँछ नि, डलर किनेर चाहिँ आउने।
हो नि,
यहाँ पनि त विभिन्न खालको बियर फ्याक्ट्रीहरू छैन, अरू मदिराहरूको फ्याक्ट्री छैन, तिनले चाहिँ नि पाउने। ग्रामीण जनजीवन उकास्ने खालको, ग्रामीण अर्थतन्त्रलाई चाहिँ टेवा पुग्ने खालको र हाम्रो परम्परागत सिप अनुसारको बनेको कुरालाई त्यसलाई चाहिँ नि व्यवसायीकरण गरौँ, त्यसको चाहिँ नि के अरे प्रविधिमा लिएर आउँ, क्वालिटी मेन्टेन गरौँ र बजारीकरण गरौँ र हाम्रो एउटा ब्रान्ड बनाऊँ। त्यो नेपालमा मात्र होइन, विदेशमा पनि हामीले त्यो चाहिँ आफ्नो स्वदेशी ब्रान्ड बनाएर बेचौँ, जसले गर्दाखेरि अहिले हामी भन्छौँ जमिनहरू सबै बाँझो भए, युवाहरू कोही गाउँमा बसेन भन्छौँ नि। यस्ता इन्डस्ट्रीहरूमा चाहिँ नि उहाँहरूलाई राइट सम्भावना देखाइदियौँ भने त्यो हुन सक्ला नि त।
सम्भावना दिनु पर्यो, रोजगारी दिनु पर्यो,
त्यस कारण यो गरौँ। फेरि यसमा केही छैन कि त मैले भने कि रक्सी नै बन्द गरिदिनु त, नभए यही कोदोको रक्सी र गहुँको रक्सी उत्पादनमा चाहिँ किन गाउँमा चाहिँ गर्न नदिने,
त्यसलाई व्यावसायिक स्तरमा गर्न दिउँ। त्यसभित्रका विकृति केही छन्, त्यसले चाहिँ बाई प्रोडक्टहरूमा आउने विकृतिहरू छ भने त्यसलाई हटाउनु पर्यो।
त्यो हटाउन हटाउँ हो। एउटा यो कुरा एउटा मुख्य कुरा।
अर्को त थप विवादित छ।
अर्को गाँजाको कुरा हो। अब गाँजाको कुरामा पनि अझ प्रधानमन्त्रीको बुझाइ मेरोभन्दा राम्रो छ यसमा, तपाईँलाई म भनौँ। अहिले गाँजासँग बाजिन्छ बाजिन्छ भने चाहिँ नि के हो भन्दाखेरि
तपाईँले त्यसो भन्दै गर्दा मुख्यमन्त्री म किन हाँसेको भने अब त्यो न तपाईँसँग त्यसको प्रमाण छ न मसँग, मलाई त विश्वास पनि छैन होइन। हाम्रो प्रधानमन्त्रीज्यूलाई आलोचना गर्नेहरूले कतिपय सन्दर्भमा योसँग जोड्छन्, अनि तपाईँले पनि फेरि उहाँको चाहिँ विशेष चासो देखियो भन्दा
होइन, अब त्यो जोड्छन् कि होइन, मैले होइन नि, मैले किन यो भने भन्दाखेरि त्यो उहाँ र मेरो बिचमा लामै यो बारेमा छलफल पनि भयो। मैले के भने भन्दाखेरि यो चाहिँ नि यो लागु औषध ऐन 2033सँग यो बाजिन्छ भनेर भन्नुभएको छ धेरैले, होइन? मैले प्रधानमन्त्रीलाई के भने भन्दाखेरि लागु औषध ऐन 2033मा पनि खानको लागि, पिउनको लागि, त्यो के भन्छ त्यसलाई, सेवनको लागि चाहिँ नि पूर्ण निषेध।
सेवन।